नेपाली कम्युनिस्ट पार्टी सिन्धुलीको विवाद राष्ट्रिय तहमै ठूलो विषय बन्न पुगेको छ। पटक पटक मन्त्री बनिसकेका नेता हरिबोल गजुरेलले नेकपाबाट बागी उम्मेदवारी दिएका महेश्वर दाहाललाई साथ दिएपछि स्थिति बदलिन पुगेको छ। जिल्ला पार्टीले दिएको म्यान्डेट विपरीत पार्टी हेडक्वार्टरले पेलेको भन्दै भएको विद्रोहले सिन्धुलीमा नेकपालाई जित सहज नहुने अवस्था बनेको विश्लेषण भइरहेको छ। सिन्धुलीमा चुनाव पेचिलो बन्ने देखिएपछि संयोजक प्रचण्ड सहसंयोजक माधव नेपाललाई लिएर सिन्धुली पुगेका हुन्। प्रचण्डले सिन्धुलीमा हरिबोललाई टिकट दिन खोज्दा अस्वीकार गरेको र पार्टीले सिफारिस गरेको लेखनाथ दाहाल राजनलाई टिकट दिएको दावी गरिएको छ।
यो निर्वाचनको बेलामा समस्या त देखियो सिन्धुलीमा। मैले उहाँलाई भने, कमरेड, अब यो पटक सिन्धुलीबाट निर्वाचन तपाईँ लड्नुहोस् है, 2 नम्बर क्षेत्रबाट टिकट यो पटक म तपाईँलाई दिन्छु भने उहाँ पूर्वै हुनुहुन्थ्यो। सोध्नु होला तपाईँहरूले, हरिबोललाई सोधै हुन्छ, मैले त सबैको अगाडि भनेको छु यो कुरा। तपाईँ लड्नुहुन्छ भने तपाईँलाई टिकट दिने, अहिले तपाईँ लड्नुहोस्।
प्रचण्डले पार्टी विवाद मिलाउने प्रयास सम्भव नभएको दावी गरे पनि नेकपाको कारवाहीमा परेका सिन्धुली निर्वाचन क्षेत्र नम्बर 2 का उम्मेद्वार महेश्वर दाहाल भने सर्वसत्तावादका विरुद्ध आफू उभिएको र यसले देशभर सन्देश दिने दावी गरिरहेका छन्। यस्तै प्रचण्डले सफेद झुट बोलेको महेश्वरले आरोप लगाएका छन्।
प्रचण्डले हरिबोल गजुरेललाई 3 पटक सांसद पद दिन्छु या उठ्न भन्छु भनेर भन्ने कुरा जो भन्नुभयो त्यो कुरा कदापि होइन। उहाँले हामीसँग जुन उम्मेदवारी दर्ता गरिसकेपछि हरिबोल गजुरेल, बसन्त माझी, पाइनराज बमजन त्यहाँ म सहितको टोली त्यहाँ कुराकानी गर्दा पनि प्रचण्डले त्यो कुरा तपाईँले कसरी कहाँ भन्नुभयो भनेर हरिबोलले सोद्धाखेरि त्यहाँ माधव नेपाल पनि हुनुहुन्थ्यो, उहाँले त्यो जवाफ दिन सक्नु भएन। प्रचण्डले अहिले तपाईँले हेर्नुहुन्छ भनेदेखि उहाँले सबै कुरालाई उहाँले एउटा चाहिँ रत्नपारको चटकै जस्तो व्यवहार गर्नुहुन्छ।
उसो त नेकपाका उम्मेद्वार लेखनाथ दाहाल राजन भने पार्टीको विश्वास फागुन 21मा देखिने दावी गरे। उनले फागुन 21 गते मत मार्फत जिल्लाको बुझाइ सार्वजनिक हुने उनको भनाइ छ।
नेपाली कम्युनिस्ट पार्टीलाई स्थापित गर्ने श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड, कमरेड माधव नेपाल लगायत हाम्रा शीर्ष नेतृत्वको परिकल्पना मूलत व्यवहारमा परिणत हुँदैछ। देशभरि सिङ्गो वामपन्थी जनमतमा उत्साह र ऊर्जा पैदा भएको छ। सिङ्गो वामपन्थी र समाजवादी धारा मूलत नेपाली कम्युनिस्ट पार्टीमै आकर्षित भएको छ र आम जनतामा जाँदा पनि हामी त्यो आकर्षण र विश्वास बढ्दै गएको छ। हामीप्रतिको आकर्षणलाई विश्वासमा बदल्ने र त्यो आकर्षण र विश्वासलाई मूलत फागुन 21 सम्म जाँदा, फागुन 21 सम्म जाँदा मतदानमा बदल्ने, मतमा बदल्ने, हामीप्रतिको सद्भावलाई मतमा बदल्ने उद्देश्यका साथ हामीले यो भेला प्रश्न आयोजना गरेका छौँ।
सिन्धुलीमा तत्कालीन माओवादीले गठबन्धन मार्फत दुई मध्ये एक क्षेत्र जित्दै आएको जिल्ला हो। यसअघि पनि विभिन्न नेताहरूले विजय प्राप्त गर्दै आएकोले प्रचण्डलाई समेत सिन्धुली लैजाने चर्चा चलेको थियो। तर पार्टीको आन्तरिक विवाद र जनाधारको विश्लेषणपछि प्रचण्ड रुकुमपूर्व पुगे। तर सिन्धुलीमा भएको विद्रोहको प्रभाव भने विभिन्न जिल्लामा पर्ने हरिबोलले दावी गर्दै आएका छन्। सिन्धुलीको रोचक इतिहास। सिन्धुलीमा 2064को निर्वाचनमा तत्कालीन माओवादीको उम्मेद्वार लीलामणि पोखरेललाई शहीद शेरमान कुँवर पत्नी निरु कुमारी कुँवरले पराजित गरेकी थिइन्। त्यो बेला नेता पोखरेललाई टिकट दिएपछि निरुले बागी उम्मेदवारी दिएकी थिइन्। उम्मेद्वारले शहीद पत्नीलाई विजयी गराएको थियो। यसकारण अहिले पनि महेश्वर पक्षले यो तथ्यलाई बलियो ढंगले पेश गरिरहेको छ। तत्कालीन माओवादीको कार्यवाहीमा परेकी निरु पछि कार्यवाही फुकुवापछि सक्रिय बनेकी थिइन्। अहिले पनि सिन्धुलीमा यही स्थितिको परिणाम आउने दावी विद्रोही समूहले गरिरहेको छ। जनमत र तालमेलको अभ्यास। सिन्धुलीमा नेकपाको जनमत केही बलियो देखिए पनि 2074मा तत्कालीन एमालेसँगको सहकार्यमा एउटा क्षेत्रबाट हरिबोल गजुरेल निर्वाचित हुँदा अर्को क्षेत्रमा एमालेका गणेश कुमार पहाडी जित निकालेको थियो भने 2079को चुनावमा तत्कालीन माओवादी कङ्ग्रेस गठबन्धनको तर्फबाट लेखनाथ दाहाल राजन र कङ्ग्रेसबाट श्यामकुमार घिमिरेले निर्वाचनमा जित निकालेका थिए। प्रतिस्पर्धामा भने एमाले देखिएको थियो। यो पटकको विद्रोहका कारण पर्ने प्रभावले निर्वाचन परिणाम भने सुखद आउन नसक्ने डर देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।